आउने दशकलाई सूचना प्रविधिको दशकका रूपमा सरकारले अघि बढाउने भनेर जानकारी पनि दिनुभयो। जुन जानकारी यो सरकारले आफ्नो बजेट घोषणा गर्दै गर्दा, पेश गर्दै गर्दा त्यो उल्लेख पनि थियो, त्यसका लागि केही मेसेज बजेट पनि उहाँहरूले एलोकेट गर्नुभएको छ र प्राथमिकता क्रम हेर्दाखेरि सूचना प्रविधिका लागि अलि धेरै बजेट यसपालि अलि धेरै कार्यक्रमहरू राखिएको, योजना राखिएको पनि देखिन्छ। म एकपटक यहाँ जति बेला प्रधानमन्त्री रहनुभयो 5-7 वर्ष अगाडि अनि डिजिटाइजेसनको विषयमा सरकारले सुरु गरेका के कार्यक्रमहरू थिए त्यहाँबाट सुरु गर्न चाहन्छु।
धेरै धन्यवाद। म प्रधानमन्त्री छँदा वा मेरो नेतृत्वमा सरकार हुँदा के भए, के काम सुरु गरियो भन्ने प्रश्न गर्नुभएको छ। त्यो प्रश्नको जवाब दिनुभन्दा अगाडि म सबै साथीहरूलाई शुभ सन्ध्या भन्न चाहन्छु, गुड इभिनिङ हरेक साथीहरूलाई। र सबभन्दा एउटा तीव्र गतिमा मलाई लाग्छ, अब विज्ञ साथीहरू यहाँ हुनुहुन्छ, म के ठान्छु भने मेरो समयमा डिजिटलाइजेसन, डिजिटल नेपालको कन्सेप्ट, डिजिटल फ्रेमवर्क र सम्पूर्ण क्षेत्रहरूलाई समेटेर नेपाललाई अब आइटीको विकासको सन्दर्भमा भन्ने हो भने, त्यसको प्रयोगको सन्दर्भमा भन्ने हो भने नयाँ स्तरमा उठाउनुपर्छ र त्यसलाई विकासको सहयोगी बनाउनुपर्छ। त्यस हिसाबले हामीले डिजिटल नेपाल फ्रेमवर्क एउटा सुरु गरेका थियौँ, जसले सम्पूर्ण क्षेत्रहरूमा डिजिटलाइज गर्ने र कन्सेप्ट नै, त्यसको नाम नै हामीले दिएका थियौँ डिजिटल नेपाल। र त्यस अन्तर्गत एउटा बृहत् फ्रेमवर्क विभिन्न एक्सपर्ट साथीहरू समेतको सबैको परामर्शमा डिजिटल फ्रेमवर्क व्यापक रूपमा निर्माण गरिएको थियो र विभिन्न कार्यक्रमहरू जस्तो नागरिक एप, थुप्रै कुराहरूको झन्झटबाट मुक्त हुनका लागि नागरिक एप, सबै कुरा नागरिक एपमा हुने त्यो खालको सुरुवात गरेका थियौँ। अहिलेसम्ममा पुग्दा सबभन्दा बढी चलेको अथवा त्यसको सदस्य भएको एपको हिसाबले भन्यो भने 20 लाखभन्दा माथि पुगेको छ सरकारी आँकडा अनुसार जस्तो मलाई लाग्छ, र यो नै सबभन्दा ठुलो एप होला। र हामीले यसको प्रयोग विकासको लागि, सरकारी कामकाजको लागि, सूचनाको लागि, शिक्षाको लागि अनेक हिसाबले गऱ्यौँ र अहिले पनि हामी यसको प्रयोग विभिन्न ढङ्गले गरिरहेका छौँ। हामी शिक्षाको क्षेत्रमा अब गाउँका दूरदराजका विद्यालयहरू पनि काठमाडौँबाट डिजिटलको माध्यमबाट, आइटीको माध्यमबाट हामी सजिलोसँग शिक्षा, त्यही क्वालिटीको शिक्षा दूरदराजका गाउँहरूमा पनि पुर्याउन सक्छौँ। खालि एउटा उनको हातमा एउटा मोबाइल चाहियो र मोबाइल चाहिँ त्यति काम गर्न सक्ने खालको मोबाइल हातमा चाहियो र त्यसका निम्ति हामीले पूर्वाधार पनि तयार गऱ्यौँ। 4G सर्भिसका लागि यो फाइबर नेटवर्क 4G जिल्ला जिल्लामा, सबै जिल्लामा 4G पुर्याएर त्यसको सुविधा पनि हामीले ती ठाउँहरूमा पुर्यायौँ। पुर्याउने कुरा मात्रै गरेनौँ हामीले कि डिजिटल सेवा विद्यार्थीहरूले प्राप्त गर्नुपर्छ, उनीहरूले अनलाइनबाट कक्षा पाउनुपर्छ अथवा हामीले दिन सक्नुपर्छ। त्यसो गऱ्यो भनेदेखि शिक्षाको लेभल तलमाथि पर्ने कुराबाट विद्यार्थीहरूलाई माथि उठाउन सकिन्छ भन्ने कुराहरू पनि गऱ्यौँ। त्यसका लागि 4G सेवा पनि हामीले सुरु गरेका थियौँ, त्यो आज राम्रोसँग चलेको छ। र भूमिको सन्दर्भमा पनि हामीले त्यसै गरेर भूमिको मापन कार्य पनि र सोइल टेस्ट जस्ता कुराहरू पनि डिजिटल हिसाबले र स्काई सर्वे, स्काई मापन र कुन कित्ता कस्तो छ, मेरो कित्ता भन्ने एउटा सेवा हामीले सुरु गऱ्यौँ र त्यो मेरो कित्ता भनेपछि यस ठाउँको यस कित्तामा कस्तो छ तत्काल जानकारी गराउन सकिने, त्यो कुरा एपमै आउने, त्यस प्रकारको सेवा पनि हामीले सुरु गरेका थियौँ। यसरी किसानहरूको दूरदराजका गाउँहरूसम्म पनि यस्ता खालका सेवाहरू पुर्याउने त्यो काम हामीले प्रारम्भ गरेका थियौँ र थुप्रै कामहरू यसरी अगाडि बढेका थिए। मैले आफ्नै मन्त्रालयमा सुरु गर्दाखेरि मैले हरेक मन्त्रीको अगाडि ल्यापटप हुन्छ, पहिले मन्त्रीहरूलाई कागज पुर्याउन गइन्थ्यो, विषयहरू के छन्, प्रस्तावहरू के छन् भनेर मन्त्रीहरूको क्वार्टर क्वार्टरमा घर घरमा कागजको यत्रो ठुलो ठुलो एक एक अँगालोको पोथा बोकेर कर्मचारी जानु पर्थ्यो, अनि त्यो पोथा बोकेर मन्त्री आउनु पर्थ्यो, अनि त्यसमा छलफल त्यो एक एकवटा पोथा पल्टाएर गर्नु पर्थ्यो। त्यसलाई हामीले अब कोही मन्त्री कहाँ कुनै त्यस्तो कागजको पुलिन्दा त्यस्तो पोथा फाइलहरूको चाम जाँदैन, तपाईँको ल्यापटपमा पठाइन्छ, त्यसैमा हेर्ने, त्यसैमा अध्ययन गर्ने, त्यसबाट त्यही बोकेर आउने, त्यसैमा जवाब गर्ने, छलफल त्यसैमा हुन्छ। र यसरी हामीले मन्त्री परिषदलाई पनि डिजिटलाइज गऱ्यौँ र पेपरलेस बनाइदियौँ। त्यसपछि अनेक सर्भिसहरू, गभर्मेन्ट सर्भिसहरूलाई सजिलो बनायौँ हामीले यो डिजिटलाइज गरेर। यसरी सरकारीदेखि अब कृषिको क्षेत्रमा भयो, अरू क्षेत्रमा भयो, उद्योगको क्षेत्रमा, अरू क्षेत्रहरूमा पनि त्यो गऱ्यौँ र हामीले एउटा एक्सन रुमको स्थापना गऱ्यौँ, जसबाट देशभरिका ठुला उद्योगहरू, रणनीतिक महत्त्वका उद्योगहरू, ठुला महत्त्वका राष्ट्रिय गौरवका उद्योगहरू र आयोजनाहरूको काम कसरी भइरहेको छ, बाटोको निर्माण कसरी भइरहेको छ, अथवा उद्योगको निर्माण कसरी भइरहेको छ, कुन ठाउँमा हस्पिटल कसरी बनिरहेको छ, एयरपोर्ट कसरी बनिरहेको छ, कुनै काम केही हुँदैछ भने त्यो कसरी बनिरहेको छ भन्ने कुरा हामीले त्यही एक्सन रुमबाट हेर्न सक्ने, एकैचोटि 5-7वटा आयोजना, कतिवटा आयोजना पनि कनेक्ट गरेर हेर्न सक्ने, अन्तर्सम्बन्धित गरेर छलफल डिस्कसन आफ्नो आफ्नो ठाउँमा बसेर गर्न सक्ने, त्यस खालको कुरा गरौँ। मैले आफ्नै पार्टीको 78 सालमै मैले आफ्नै पार्टीको दूरदराज उद्घाटन जुमबाट मैले पार्टीको केन्द्रीय कार्यालयबाट गरेको थिएँ, अथवा दूरदराजका त्यो एउटा ट्रायल पनि हो, एउटा टेस्ट पनि हो कि हामी कुन ठाउँमा पुग्यौँ त, के गर्न सक्छौँ भनेर। र हामीले दूरदराजका वडा अधिवेशनहरूसम्म पनि त्यसरी गऱ्यौँ, पालिकाका अधिवेशनहरू त्यसै गरी एक ठाउँबाट उद्घाटन गऱ्यौँ 753वटै, र 77 जिल्लाकै सबै अधिवेशनहरू पनि एकै ठाउँबाट उद्घाटन गऱ्यौँ। यो खालका कामहरू हामीले गरेका थियौँ। यस्ता थुप्रै कामहरू हामीले गरेका छौँ, सुरु गरेका छौँ, सुरु गरेका थियौँ, जसको प्रभाव आज अझ सकारात्मक देखिएको छ। हामीले सुरु गरेको 4G service अथवा हामीले सुरु गरेको नागरिक एप, हामीले सुरु गरेको अनलाइन सर्भिस र नेपालमा पहिलोपल्ट प्रम्प्टर मैले नै प्रयोग गरेको होला सायद, अरू कसैले टेलिप्रम्प्टर अरूले प्रयोग गरेको थिएन, मैले नै प्रयोग गरेको होला। ती मानिसहरूलाई त्यो आश्चर्यको कुरो पनि लागेको थियो। र हामीले इन्टरनेसनल कन्फरेन्सहरू जुमबाट र त्यसको सुरुवात गरेको हुनाले एउटा म समयमा हामीले काम थालेको हुनाले आफू पनि खुसी के छु, सन्तोष लागेको छ भने कोभिड हुँदाखेरि मान्छे त कोही भेट्न ओर्न सक्ने अवस्थामै रहेन, कोही कतै जान सक्ने अवस्थामा रहेन, त्यस्ता स्थितिमा त्यो चिज हामीलाई काम लाग्यो। र मैले अलिकति बढी शिक्षा चाहिँ केबाट लिएँ भनेदेखि यो नाकाबन्दीको स्थितिमा त गाडी पनि चलेन, केही पनि चलेन, बाइक पनि चल्दैन, केही चल्दैन, ट्याक्सी पनि चल्दैन, फ्युल नभएपछि त कसैको केही पनि लाग्ने अवस्था भएन। त्यस्तो अवस्थामा के गर्ने त भन्दाखेरि डिजिटलाइज गऱ्यौँ हामीले कुरा र इलेक्ट्रिक भेहिकलतर्फ, भेहिकललाई पनि इलेक्ट्रिकतर्फ लग्यौँ भने, इभीतर्फ लग्यौँ भने, यता डिजिटल सर्भिसतर्फ लग्यौँ भने, आइटीको विकास गऱ्यौँ भने, त्यसको एक्सटेन्सन गऱ्यौँ भने, त्यसलाई सर्वत्र सामाजिक जीवनको हरेक क्षेत्रमा अनिवार्य आवश्यकताको रूपमा र त्यसलाई पहुँचभित्रको विषयको रूपमा, अप्राप्य होइन, के हो के हो भन्ने कुरा होइन कि त्यो हरेकको पहुँचभित्रको विषय त्यो बनाउन सकियो। म 92मा अमेरिका जाँदा अमेरिकामा पहिलो मोबाइल देखाउँदै थिएँ मलाई, एउटा करिब करिब त्यो कर्डलेस जस्तै यस्तै खालको थियो, त्यसको हेडक्वार्टरमा कन्ट्याक्ट गरेर अनि अन्यत्र कन्ट्याक्ट गर्न सकिने त्यस प्रकारको सुविधामा बल्ल डेभलप भएको थियो मोबाइल। तर अहिले आइपुग्दाखेरि हरेकका हातमा मोबाइल सर्भिस यो चाहिँ पुगेको छ। र हामीले पुर्याउन खोजेको त्यही हो कि आधुनिक टेक्नोलोजीको, इन्फर्मेसन टेक्नोलोजीको, अरू टेक्नोलोजीहरू पनि जनताका पहुँचभित्र हुन सकुन्, विकासका कामका लागि सहयोगी हुन सकुन्, हाम्रो दैनिक जीवन, दैनिक दिनचर्याका लागि, हाम्रा दैनिक कामहरूका लागि, निजी काम, सरकारी काम वा अरू व्यावसायिक कामहरूका लागि इन्फर्मेसन टेक्नोलोजीको विकास हुन सकोस् र त्यसलाई एउटा बृहत्तर फ्रेमवर्क अन्तर्गत यसको विकास गर्न सकौँ भनेर हामीले बृहत्तर फ्रेमवर्क, एउटा डिजिटल नेपाल फ्रेमवर्क भन्ने हामीले डेभलप गरेका थियौँ र त्यो अगाडि बढिरहेको छ। म खुसी व्यक्त गर्न चाहन्छु, यसपल्ट हामीले बजेटमा राम्रै गरी यसलाई प्राथमिकतामा राखेका पनि छौँ र यसलाई अझ अगाडि बढाउने त्यसका लागि बजेट कार्यक्रम सबै हिसाबले राखेका छौँ र यसलाई हामी सबैका प्रयासहरूले अझ अगाडि बढ्छ भन्ने मलाई लाग्छ।
दृष्टिकोण लिएर, लक्ष्य लिएर सुरु गर्छ। त्यो कार्यान्वयन तहमा उत्तिकै राम्रोसँग हरेक वर्ष र त्यसलाई विस्तारित रूपमा गर्दै गइयो भने त्यो राम्रो पनि हुन्छ। तपाईँले जति उल्लेख गर्दै जानुभयो म टिप्दै पनि थिएँ के के भएछ भनेर, म सम्झिन प्रयत्न पनि गर्छु यो कहाँ कहाँ म जोडिने रहेछु भनेर। त्यो एक्सन रुमको जुन कुरा गर्नुभयो, मैले अहिले टेलिभिजनमा वा पत्र पत्रिकामा त्यो एक्सन रुममा बसेर सरकारका प्रतिनिधिहरूले काम गरेको म देख्दिनँ। त्रिभुवन विश्वविद्यालय पुग्दै गर्दा सायद यो नागरिक एप वा अहिले हामीले डिजिटल वालेटहरू, पेमेन्ट गेटवेहरू प्रयोग गर्छौँ, त्यहाँबाट पैसा तिरेर ट्रान्सक्रिप्ट निकाल्न सकिन्थ्यो होला। अहिले पनि त्यहाँ लाइन बसेर
IT सेक्टरमा पनि हामी पछाडि पर्नुपर्ने आवश्यकता छैन। आज दुनियाँ ओपन छ, त्यसकारण कसले आविष्कार गर्यो, कसले के गर्यो भन्ने कुराहरू या यो कसले कम्प्युटर आविष्कार गर्यो, कसले ल्यापटप आदि कसले गर्यो, अब त सबैलाई उपलब्ध छ। आज हामी आर्टिफिसियल इन्टेलिजेन्सको समयमा छौँ। त्यसकारण यदि कुनै गभर्मेन्टले वा कुनै लिडरले कुनै चिज म फलानाको फलो गर्दिनँ भन्यो भने देशका लागि अलिकति हो, तर सरकारले गरेन भने तपाईँहरूले गर्नुहुन्छ, तपाईँहरू बस्नुहुन्छ र चुप लागेर, तपाईँहरू त चुप लागेर बस्नुहुन्न, किनभने आज सरकारको कन्ट्रोलमा IT त छैन, IT त दुनियाँको अगाडि एभाइलेबल छ। त्यसकारण यसको सम्भावना पनि सरकारले रोकेर यसको सम्भावना, विकासको सम्भावना रोकिँदैन, विकास पनि रोकिँदैन। त्यसकारण सरकारले यसलाई अगाडि बढाउनै पर्छ, सरकारको अगाडि बाध्यता हो, होइन भने सरकार पछाडि पर्छ र उसले नोक्सान बेहोर्नुपर्छ।
त्यो एकदमै राम्रो सन्दर्भ किन पनि हो भने स्थानीय स्तरमा वा नागरिक स्तरमा, निजी क्षेत्रबाट आफ्नो तर्फबाट यति धेरै काम भएको रहेछ, सरकारले गरेको काम चाहिँ किन प्रभावकारी ढङ्गले अगाडि बढ्न सक्दो रहेछ? एउटा सिस्टमको कुरा गरौँ न, हजुरले त सिस्टममा बसेर काम गर्नुभएको छ।
हाम्रा लागि यो IT सेक्टरको एक्सपोर्ट चाहिँ नै सबभन्दा सहज र सबभन्दा बढी प्रभावकारी, सबभन्दा ठुलो भोल्युमको, सबभन्दा बढी इन्कम दिने एक्सपोर्ट हुन सक्दछ यदि हामीले जान्ने हो भने। त्यसकारण गभर्मेन्टले यसमा इनिसिएसन लिनुपर्दछ, गभर्मेन्टले यसलाई इन्करेज गर्नुपर्दछ र यसको विकासको क्षेत्रलाई प्रोत्साहित गर्न अलिक प्रोत्साहित युवाहरूलाई काम दिनुपर्दछ। मैले बिल गेट्सको कहानी सुनेको छु, उनलाई आफ्नो आविष्कार अगाडि बढाउन कति गाह्रो परेको थियो आर्थिक हिसाबले, पछि कसैले सपोर्ट गरिदिएपछि उनलाई सजिलो भयो। मैले चिनमा एउटा इन्जिनियर भेटाएको थिएँ, उनसँग ब्रेन थियो, दिमाग थियो, नलेज थियो अथवा इनोभेटिभ आइडिया थियो, तर पैसा थिएन। उनले धेरै भौतारिनु पऱ्यो, एक ठाउँ गएपछि अलिकति $2000 कसैले दियो र त्यसबाट उनले बिजनेस सुरु गरेर पछि उनी एउटा असाधारण बिजनेसम्यान र।